हेलो गाइस, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज हाम्रो म्याडम खाना बनाउँदै हुनुहुन्छ। हेलो,
हजुर नमस्कार।
नमस्कार, के छ हालखबर?
ठिकै छ।
नाम पनि बताइदिनु न, धेरै साथीहरूलाई फेरि नाम थाहा नहुन सक्छ।
थाहा छ सबैलाई नै।
सबैलाई थाहा छ, पहिला हेर्ने बित्तिकै जानिसके क्या। के पकाउँदै हो त अहिले?
अहिले आज बेलुकाको तरकारी चाहिँ बकुल्ला सिमी र आलुको तरकारी खाने कुरा भयो।
आहा, हेर्दै मिठो होला जस्तो छ।
यो चाहिँ हाम्रो बारीमा फलेको बकुल्ला सिमी, हामीले चाहिँ बकुल्ला सिमी भन्छौँ। अब साथीहरूले चाहिँ अब आफ्नो भाषा अनुसार ठाउँ अनुसार पनि फरक फरक हुन्छ, कसैले के भन्नुहुन्छ।
साथीहरूले के भन्नुहुन्छ आफ्नो ठाउँमा होइन? ल साथीहरू, हाम्रो चाहिँ खाना पाक्दैछ है, म्याडमले खाना बनाउँदै हुनुहुन्छ। अब यहाँहरूको ठाउँमा पनि के के पाक्दैछ साथीहरूले भन्नुहोला। हाम्रो यो चाहिँ आफ्नै घरको धनियाँ हो, यहाँहरूलाई चाहिएको छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामीसँग चाहिँ अहिले त्यो धनियाँ राम्रै छ, अझ धेरै ठाउँमा चाहिँ धेरै समयसम्म खाना पुग्छ र धेरैलाई पुग्ने पनि छ। त्यसैले पनि यहाँहरूलाई चाहिएको छ भने पनि सम्पर्क गर्नुहोला, हामीले दिन सक्ने चाहिँ धनियाँ छ। हामीसँग अहिले हरियो केराउ भन्छ नि हामीले मटर कोसा, त्यो पनि राम्रै फलेको छ, सागहरू होइन। जे होस् आफ्नै बारीमा धेरै कुराहरू चाहिँ फलिराखेको छ, जुन कुराहरू हामीले आफ्नै घरको ताजा खानेकुराहरू खान पाउँछौँ। र हामी यिनै कुराहरू तपाईँलाई जानकारी गराउने प्रयास गरिराखेका छौँ र साथीहरूको पनि त्यस्तो छ भने हामीलाई सल्लाह सुझावहरू दिनुहोला। अनि म्याडमसँग कुराकानी गर्नु पऱ्यो, आजको दिन चाहिँ कसरी बित्यो समग्रमा?
अब समग्रमा चाहिँ 9 बजीदेखि 10 बजीसम्म, ए सरी 9 बजीदेखि 4 बजीसम्म स्कुलमै भइयो। त्यसपछि घर आएर घरको ड्युटी सुरु भयो।
अनि यो घरको ड्युटी बाहिरको ड्युटी गर्न चाहिँ कतिको गाह्रो सजिलो हुँदो रहेछ, थोरै आफ्नो भोगाइराख्यो भने त अरू साथी सुन्ने साथीहरूलाई कहिलेकाहीँ हुन्छ नि।
ठिकै छ, कहिलेकाहीँ रिस उठ्छ,
भनेपछि बाहिरको काम गरेर आउँदा अनि घर आउँदा चाहिँ रिस उठ्छ है।
अरू चाहिँ सब ठिक छ।
कसलाई देखेर रिस उठ्छ खास गरेर? घर आइसके पछाडि कसलाई देखेर चाहिँ रिस उठ्छ? ल है साथीहरू, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ, अफिसमा काम गरेर घर आउँदाखेरि रिस उठ्छ कि नै भन्नुहोला। हाम्रो म्याडमले चाहिँ त्यहाँ नजिकै छ गाउँको नवदुर्गा आधारभूत विद्यालयमा चाहिँ पढाउनुहुन्छ 10 बजीदेखि 4 बजीसम्म, र त्यस पछाडि आइसकेपछि फेरि घरको ड्युटी चाहिँ सुरु हुन्छ। हामी यसरी नै आफ्नो दिनचर्याहरू बिताइराखेका छौँ र यहाँहरूले कसरी आफ्नो दिनचर्या बिताउँदै हुनुहुन्छ यो कुराहरू पनि यहाँहरूले हामीलाई जानकारी गराउनुहोला। र हामी घरमा यसरी सबैजना कुराकानी गर्दै गर्दाखेरि यति बेला हाम्रो बाबु पनि छ। हेलो, नमस्कार।
हेलो, नमस्कार।
ल, अनि बाबुको नाम पनि जानकारी गराइदेऊ त।
प्रणिक सुनाम।
अनि बाबु कति कक्षामा पढ्ने हो?
4 क्लासमा।
अनि बाबुको त अब परीक्षा पनि हुँदैछ क्या होइन?
हजुर।
कहिलेबाट हो थाहा छ?
4 गतेबाट।
अनि त्यो कुन विषय हुन्छ अरे सुरुमा?
विषय होइन, नगर स्तरीय चाहिँ हुन्छ।
नगर स्तरीय परीक्षा हुन्छ होइन?
हजुर।
अनि त्यो सुरुको दिन चाहिँ कुन चाहिँ सब्जेक्टको हुन्छ?
5वटा विषयको हुन्छ, 3 घन्टामा 5वटा विषयको गर्नुपर्छ।
एकै दिनमा 3 घन्टा हुन्छ होइन? अनि 5वटा विषयको चाहिँ गर्नुपर्ने हुन्छ है।
हजुर। हजुर।
ए, अनि कतिको छ त तयारी?
ठिकै छ।
ठिकै छ। अलिक बढी गर्नु पऱ्यो नि त त्यसो भए त, धेरै चाहिँ परीक्षा दिन पर्दो रहेछ, लेख्न पर्दो रहेछ होइन? अनि ट्युसन कोचिङ पढिएको छ कि नै?
हजुर। पढेछ।
पढेछ। अलिक राम्रोसँग बस नि त, किन हल्लिराखेको हो? अनि बाबु चाहिँ पढ्ने सँगसँगै खेल्ने पनि गर्छ होइन?
हजुर।
कुन कुन खेल मनपर्छ बाबुलाई?
फुटबल।
फुटबल मनपर्छ? क्रिकेट मन पर्दैन हो?
नै।
अनि फुटबलमा चाहिँ कुन खेलाडी मनपर्छ थाहा छ बाबुलाई? चिनेछ कि नै खेलाडीहरू?
चिनेछु।
ल नाम भनिदेऊ त।
Ronaldo, Messi.
ए, मेस्सी, रोनाल्डो सबभन्दा धेरै मनपर्छ। अरू पनि आउँछ नाम खेलाडीको? ल भन त।
Neymar, Mbappe, Samba,
ए, सबै चिने रहेछ है।
Yamal.
ए ल ल ल, रोनाल्डो चाहिँ बढी मनपर्छ बाबुलाई, रोनाल्डोको फ्यान हो?
हजुर।
ए ल ल, अनि राम्रोसँग पढ्ने है, अनि पढेर चाहिँ पास हुने, नगर स्तरीय परीक्षा हुँदैछ, नजाने कुराहरू सोध्ने सर म्याडमहरूलाई होइन?
ल।
ल बाबु कहाँ पढ्ने हो, कुन स्कुल हो भनिदेऊ त?
श्री नवदुर्गा बेसिक स्कुल।
ल धन्यवाद, एकदम राम्रोसँग पढेर परीक्षामा पास हुने है।
हुन्छ।
ल ओके साथीहरू, हाम्रो घरमा चाहिँ अहिले यति बेला खाना पाक्दैछ। जुन कुरा मैले यहाँहरूलाई देखाउँदै गरेँ, कुराकानी पनि गरेँ, यहाँहरूलाई कस्तो लाग्छ हेरेर सुनेर सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सनुहोला भन्दै यो समयबाट हामी सबैजना बिदा हुन्छौँ। यहाँको बाँकी समय रमाइलोसँग बितोस्। हस्त धन्यवाद, नमस्कार।